हामी आज नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको 27औँ स्थापना दिवस मनाउँदैछौँ। 2056 साल साउन 27 गते तत्कालीन नेपाल पत्रकार सङ्घ अनिजको रूपमा स्थापना भएको यो आदिवासी जनजाति पत्रकारहरूको छाता सङ्गठन 2050 सालमा आएर विभिन्न 8वटा जातीय पत्रकारहरूको घटकलाई जोडेर महासङ्घ बनेको थियो र आज हामी 27औँ स्थापना दिवस मनाउँदैछौँ। स्थापना दिवसको अवसरमा सम्पूर्ण फोनिजकर्मी, देश विदेशमा रहनुभएका आदिवासी जनजाति पत्रकारहरू, समग्र मिडिया कर्मीहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी 2083 साउन 25, 26, 27 3 दिन अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलन आयोजना गरेका छौँ। आज हामी त्यसको अन्तिम दिनमा छौँ। हाम्रो सम्मेलनमा विभिन्न 27 देशको 50 जना जति विदेशी मातृभाषी पत्रकारहरू समेत सहभागी हुनुभएको छ र देशभरिबाट फोनिजकर्मीहरू र विदेशका गरी करिब 400 मातृभाषी पत्रकारहरूलाई एकै ठाउँमा राष्ट्रिय सभागृह सिटी हलमा हामीले 3 दिनदेखि यो मातृभाषाको पत्रकारिताको अवस्था, बाहिर विदेशमा मातृभाषी पत्रकारहरूको अवस्था के छ, सञ्चार गृहको अवस्था के छ, नेपालमा चाहिँ मातृभाषी पत्रकारहरूको अवस्था र स्ट्याटस के छ भन्ने विषयमा मिहिन तरिकाले छलफल गरिरहेछौँ। योभन्दा अगाडि स्थापनाको लागि स्थापना दिवस मनाइन्थ्यो। कार्यक्रममा आउने, भाषण भूषण गर्ने, भात खाने, भोज भटेर गरेर स्थापना दिवस कार्यक्रमहरू परम्परागत रूपमा मनाउने प्रचलन थियो। योभन्दा अगाडिको कुरालाई हामीले लर्निङ सिकेर त्यसलाई सिकाइलाई लिएर योपालि चाहिँ बहसमा, नीतिगत बहसमा आदिवासी समग्र अधिकारको सवालहरूको विषयमा प्यानल डिस्कसन एक्सपर्टहरूलाई ल्याएर छलफल गर्ने गरी हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र 2 दिनसम्म करिब 11वटा विभिन्न प्यानल डिस्कसन र 14वटा कार्यपत्रहरू प्रस्तुत हाम्रो हुँदैछ। आज बिहानसम्म 1 बजेसम्म पनि कार्यपत्र प्रस्तुत हुने र प्यानल डिस्कसन कार्यक्रम रहेको छ। हामी एकदम मिहिन तरिकाले नेपालमा आदिवासी जनजातिहरूको मातृभाषी पत्रकारहरूको अहिलेसम्म सरकारले स्ट्याटस नै लिएको छैन, उहाँहरूको एक्चुअल लगत नै उहाँहरूसँग छैन। नेपाल पत्रकार महासङ्घ फोनिज मात्र यस्तो संस्था हो जो समग्र देशभरिका मातृभाषी पत्रकारहरूको एउटा छाता संस्था हो र यो छाता संस्थामा हाम्रो विभिन्न 67 जिल्लामा फोनिजकर्मीहरू शाखा छ, हाम्रो जिल्ला शाखा र 7 उपत्यकासहित 8वटा प्रदेश कमिटीहरू छ। विदेशमा हाम्रो 8वटा विभिन्न देशमा विदेश च्याप्टरहरू छ र यसमा 5000 बढी आदिवासी जनजाति मातृभाषी पत्रकारहरू गोलबद्ध रहनुभएको छ। हामी सबै आदिवासी जनजाति पत्रकारहरूको समग्र हक हित सवाल र नीतिगत कुरामा हामीले काम गर्दै आएका छौँ। फोनिज आदिवासी जनजाति समग्र 37% आदिवासी जनजातिहरूको एउटा प्रवक्ता संस्थाको रूपमा आदिवासी जनजाति पत्रकार महासङ्घ रहेको छ। आदिवासी जनजातिहरूको सवाल, आदिवासी जनजातिहरूको सवाललाई चाहिँ पैरवी गर्ने, त्यसलाई सम्बोधन गर्ने, संवैधानिक रूपमा सम्बोधन गरेका कुराहरूलाई ऐन बनाएर त्यसलाई कार्यान्वयनमा लग्नुपर्छ र आदिवासी जनजातिहरूको पूर्ण समानुपातिक समावेशी जनसङ्ख्याको आधारमा सहभागिता राज्यको हरेक निकायमा गर्नुपर्छ भन्ने हाम्रो खास लबिङ यो हो। र यो 3 दिने सम्मेलनको मुख्य मकसद भनेको सबै विश्वभरका आदिवासी जनजाति पत्रकारहरूलाई, मातृभाषी पत्रकारहरूलाई एक ठाउँमा गोलबद्ध गर्ने, आदिवासी जनजाति पत्रकार मातृभाषी पत्रकारहरूको समस्या, अवसर र उहाँहरूको चुनौतीको विषयमा मन्थन गर्ने र नीतिगत रूपमा राज्यको तर्फबाट त्यसलाई सम्बोधन गराउनको लागि हामीले दबाब दिनको लागि पनि यो कार्यक्रम आयोजना गरेका छौँ। देश विदेशबाट 400 मातृभाषी पत्रकारहरू एकै ठाउँमा जम्मा गर्ने यो अहिलेसम्म विश्वमा भएको थिएन। पहिलो पटक यति धेरै आदिवासी मातृभाषी पत्रकारहरूलाई एक ठाउँमा ल्याएर कार्यक्रम गरिएको छ। योभन्दा अगाडि 2081-82 सालमा अन्तर्राष्ट्रिय मातृभाषा पत्रकार सम्मेलन त गरिएको थियो, तर यत्रो बृहत रूपमा चाहिँ गरिएको थिएन। यति प्यानल डिस्कसन गराएर कार्यक्रमहरू यति ठुलो रूपमा गरिएको थिएन। त्यसैले यो तेस्रो भए पनि ठुलो हिसाबले कार्यक्रम मातृभाषी पत्रकारको जमघट भएको यो पहिलो कार्यक्रम हो। यो राज्यले गर्नुपर्ने कार्यक्रम चाहिँ फोनिजले कार्यक्रम गरिरहेको छ। यद्यपि यसमा राज्यको पनि सहानुभूति छ, सङ्घ संस्थाहरूको हातेमालो छ र समग्र मिडियाकर्मीहरूको पनि यसमा ऐक्यबद्धता रहेको हुनाले हामी यो कार्यक्रम सफलता उन्मुख गराउँदैछौँ र आज साँझसम्म यो कार्यक्रमलाई काठमाडौँ घोषणापत्र जारी गरेर हामी समापन गर्नेछौँ। धन्यवाद।